नमस्कार। दिग्दर्शन असम आफूहरू सबैलाई नै सादर अभिवादन छ। हामी त आफन्तको खोजीमा, प्रतिभाको खोजीमा घर घर दर दर गर्ने हिँड्ने कुरो आफूलाई थाहा छँदैछ। म आज असमको सांस्कृतिक नगरी तेजपुरमा छु, सोनितपुर जिल्लाको तेजपुरमा छु र यहाँ विशिष्ट विशिष्ट साहित्यकार हुनुहुन्छ, कलाकुशलीहरू हुनुहुन्छ। एक साहित्यकार, एक विशिष्ट साहित्यकार जो हालसालमा विशिष्ट सम्मान पुरस्कारले विभूषित हुनुभएको छ, उहाँ मेरै छेउमा हुनुहुन्छ। कथाकार, कवि, निबन्धकार पनि हुनुहुन्छ। उहाँ मेरा मित्र खड्गबहादुर कौशिकज्यू, तपाईँलाई दिग्दर्शन असममा स्वागत।
नमस्कार। दिग्दर्शन असमका समस्त जो परिवार नियमित हेर्ने गर्नुहुन्छ र चासो राख्नुहुन्छ यस कार्यक्रमलाई, सबैलाई मेरो नमस्कार छ। साथै दिग्दर्शन असमलाई चलाएर आउनुभएको प्रतिभाको खोजी गर्ने रेवती मोहनज्यूलाई पनि मेरो आन्तरिक अन्तर्मनको धन्यवाद छ।
बहुत बहुत धन्यवाद। तपाईँ दिग्दर्शन असम मन पराउनुहुन्छ, हेरिदिनु पनि हुन्छ, खुसी लाग्छ। र तपाईँलाई पहिले अभिनन्दन एउटा के छ भने हालसालमा भर्खरै तपाईँ सम्माननीय लीलबहादुर क्षत्री साहित्य पुरस्कार भर्खरै पाउनुभएको छ, त्यसलाई म अभिनन्दन ज्ञापन गर्छु।
धन्यवाद। यो माने मैले पनि नसोचेको एउटा अप्रत्याशित भयो, तर यो पुरस्कारले म बहुतै खुसी छु। यो सबै तपाईँहरूको र नेपाली भाषा जनकको आशीर्वाद मानेको छु मैले।
धन्यवाद। तपाईँ म प्रश्न गर्छु यसबारेमा। तपाईँ एकजना साहित्यकार हुनुहुन्छ, माने यो कस्तो भने प्रचार विमुख साहित्यकार, आफूलाई भनी हिँड्ने प्रचार विमुख भएर बस्ने साहित्यकार हुनुहुन्छ र सायद बहुत मिडियाहरू पनि कम्ती कम्ती नै तपाईँ बाटोमा आउँछन्, बट मन पनि पराउनुहुन्न, हामीले बुझिसकेका छौँ। तर हिलामा कमल फुले पनि सुवासले, सुगन्धले त्यसलाई परिचय दिलाउँछ, टाढैबाट चिनिन्छ। तपाईँ हिलो कमल त हिलैमा फुल्छ होइन, त विस्तृत हिलाको बिचमा फुलेको ठुलो कमल चाहिँ अहिले बनिनु भएको छ। तपाईँ यो साहित्य जगतमा कहिलेबाट आउनुभयो र कसको प्रेरणा?
यो चाहिँ कस्तो कुरो भने हजुरले एउटा कुरो भन्नुभयो, त्यहाँ चाहिँ मेरो अलिकति भन्नुपर्ने कुरो भयो। यो कस्तो भने तपाईँको म मान्छे आएको म मन पराउँछु, तपाईँ आउनुभयो आज अचानक आइदिनु भयो, यसमा पनि म खुसी नै छु। म कस्तो भने दुईवटा कुरा भए, एक त म समय पनि भने जस्तो दिन नसक्ने भएँ, अनि समय दिन नसक्ने हुँदाहुँदी म अलिअलि कतिपय व्यस्तताले गर्दा अलिक अलग्गै बस्नु पऱ्यो जस्तो छ, तर मन चाहिँ मेरो सधैँ मान्छेको बिचैमा छ।
बहुत राम्रो कुरो त भनिहाल्नुभयो। र तपाईँ साहित्य जगतमा, कविता जगतमा किन आउनुभयो और कसको प्रेरणा?
पहिलो कस्तो भने म त अब हजुर जान्नु नै हुन्छ, असमिया माध्यमको स्कुलमा पढियो। म यो तेजपुर एकाडेमी हायर सेकेन्डरी स्कुलमा पढेको थिएँ। त्यो स्कुलमा क्लास 5मा हुँदा 1973-74को बिचमा त्यसबेला साप्ताहिक महाजाति भन्ने एउटा असमिस पत्रिका निक्लिन्थ्यो। डाक्टर पूर्णनारायण सिन्हा उहाँको सम्पादक, त्यो पत्रिकाको सम्पादक हुनुहुन्थ्यो। त्यहाँ मेरो शीत भन्ने एउटा असमी कविता पहिलो प्रकाश भयो। त्यसबेला म छठौँ क्लासमा थिएँ। छठौँ क्लासमा हुँदा पहिलो प्रकाश भए पछाडि मलाई सारले एन्करेज गर्न थाले। त्यहाँबाट हाम्रो मुरली भन्ने म्यागाजिन निक्लिन्थ्यो। ती म्यागाजिनका 76 सन् तक मैले मेट्रिक दिउन्जेलमा त्यहाँ निकै मेरा कविताहरू आसामिसमा प्रकाशित भए। त्यहाँबाट आसाम साहित्य छात्र सम्मेलनको एउटा मिलन भन्ने पत्रिका निक्लिन्थ्यो गुवाहाटीबाट, पछि मरिगाउँबाट पनि निक्ल्यो, त्यहाँ पनि मेरा कविताहरू निक्लिए। त्यहाँबाट गणकण्ठ, अग्रदूत यिनीहरूमा दैनिक असममा पनि मेरो कविताहरू बिचबिचमा निक्लिए। तर लेख्न सुरु मेरो आसामिसमा भयो, हेर्नुहोस्। तर फ्याट्ट त्यहाँबाट छुटेपछि म आफ्नै उसमा मातृभाषामा आएँ र यसमा कविता चाहिँ मैले पहिलो मेरो गिनिपिक भन्ने कविता किताब 1986 सनमा मैले प्रकाश गरेँ। त्यहाँ पछाडि म निरन्तर प्रयास जारी राखेको छु। मेरा 3वटा कविता किताब अहिले तक भइसके।
बहुत राम्रो। अब प्रोत्साहन चाहिन्छ मान्छेलाई होइन, एउटा केही गर्यो भने शिक्षक अथवा कुनै अभिभावकले अलिकति प्रोत्साहन दियो भने लेख्नलाई गर्छ। किनभने बङ्गलामा एउटा कुरा भनिन्छ, जासी ब्रह्माण्डे तासी पिण्डे। यो पिण्ड शरीरमा धेरै थोक छ, त्यसलाई कोट्याउन जानु पर्यो, त्यसलाई चर्चा गर्न जानु पर्यो, सबैमा त्यो एबिलिटी हुन्छ पनि। र तपाईँलाई पनि त्यसरी नै प्रोत्साहन दिएर साहित्य जगतमा अग्रसर गराएको पूर्वजहरूलाई तपाईँ धन्यवाद दिनुहुन्छ।
तपाईँलाई रिमालनी घाटका सर्जक भन्दछन् सबैले। रिमालनी घाट भन्ने एउटा कथा सङ्ग्रह तपाईँको छ, त्यसमा एउटा कथा पनि छ, एक रिमालनी आमैको पसलको बारेमा, होटलको बारेमा छ होइन। त्यसपछि एउटा माडेको त्यहाँ एउटा फ्याक्ट्री बन्यो, के बन्यो, सबैले भन्छन् त्यहीँ त्यसैका करेसामा रिमालनी आमैको पसल थियो भनेर हुन्छ। म पनि त्यो रिमालनी घाटमा पुगेको पनि छु र मलाई पनि राम्रो लाग्छ। तर तपाईँ कवितादेखि थाल्नुभयो, तपाईँले अघि भनिहाल्नुभयो तीनवटा कविता छन्, र यो कारण के हो? कविता लेख्दा लेख्दै पुस्तक कविताका कृति निकाल्दा निकाल्दै तपाईँ कथातिर लाग्नुभयो, के धक फुकाएर लेख्ने मन हो कि निबन्ध साहित्य वा कथा साहित्यमा अलिकति प्रस्ताइदिनुहुन्छ कि?
तपाईँले राम्रो मेरो मनको कुरो टिपेर सोध्नुभयो। मलाई यो रिमालनी घाट कथा लेख्नुमा प्रेरित गर्ने मेरो दाजु, ऊ बिएससी टिचर हुनुहुन्थ्यो स्कुलमा, र उहाँले के भन्नुभयो भने अब कविता मात्रै होइन, कथामा धेरै मनका कुरा भन्न सकिन्छ, तँ लेख्न सक्छस् त कथापट्टि लाग भन्दा म कथामा ओर्लिउँ ओर्लिउँ जस्तो मलाई पनि लागिरहेको थियो। दाजुले भन्दा मलाई अझै प्रेरित भएँ। त्यो रिमालनी घाट प्रकाश भए पछाडिको तपाईँलाई एउटा मेरो उपलब्धि भन्छु। मलाई काठमाडौँबाट सायद युनिभर्सिटीको प्रोफेसर को हुनुहुन्छ मलाई फोन गर्नुभयो, दार्जिलिङबाट पनि त्यसै नै गर्नुभयो। तर काठमाडौँकोलाई के भन्नु भने यो तपाईँले जुन रिमालनी घाट कथा लेख्नुभयो यो त्यहाँ जाँदा हेर्न पाइएला, हाम्रा मान्छे त्यहाँ छन्,
कस्तो प्रतिक्रिया भइसक्यो?
र तपाईँले त्यहाँ नाम व्यवहार गरेका मान्छेहरू पनि कोही जीवित त होलान् भनेर मलाई प्रश्न गर्नुभयो। तर म त्यस बेला छक्क परेँ, मेरो त यो कथा थियो, पृष्ठभूमि त्यसको ब्याकग्राउन्ड केही न केही त सत्य नभइकन अब बाहिर अजान्ती मुलुकबाट प्लेनेटबाट ल्याएर म त टिपेर राख्न सक्दिनँ।
ल्याएको त होइन,
म त मानव समाजमा घटेको कुरालाई नै लेख्छु, जोडजाड पारेर त्यसैलाई कुचिलाउने गर्छु।
जोडजाड पारेर गरिदिनु।
र
कल्पना माने वास्तव नभए त कल्पना होइन।
तर उहाँले भन्नुभयो, उहाँलाई ती पात्र क्यारेक्टर चरित्रको नाम पनि मन पर्यो, त्यो ठाउँ पनि हेर्न मन लाग्यो। मैले भने त्यो घाट त अहिले छ, तर ती मान्छेहरू काल्पनिक चरित्रलाई मैले समावेश गरेँ र ती रिमालनी आमै पनि एउटा काल्पनिक चरित्र हो भनेर मैले उहाँलाई भनेँ। अनि मैले यति कुरो बुझेँ, मानिसमा कमसेकम अलिक मजाले लेखिदिँदा आउँदी त्योले कसरी इम्प्रेस गर्दो रहेछ, कसरी आकर्षित गर्दो रहेछ भन्ने अझ मैले ऊर्जा पाएँ।
हजुर हजुर, बहुत राम्रो कुरो। त्यो तपाईँलाई कति खुसी लाग्यो होला, एउटा सुदूर मुलुक, एउटा मुलुकबाट तपाईँलाई तपाईँको कथाको प्रतिक्रियाबारे त्यो ठाउँ हेर्ने मनसुप जस्तो प्रकाश गर्ने कति खुसी लाग्यो तपाईँलाई धेरै। तपाईँको कथा सङ्ग्रह पनि तिनवटा छन्, कविता सङ्ग्रह पनि तिनवटा छन् होइन। अहिले एउटा कविता सङ्ग्रहको चर्चा खुबै चलेको छ, त्यो कविता घामको छाता। घामको छाता, घामको छाता किन चर्चित छ भने त्यहाँ धेरैजसो पर्या कविताहरू छन्। पर्यावरणलाई लिएर वर्तमान पर्यावरणको जुन समस्या हो त्यो समस्याले कवि मनमा कसरी आघात गरेको छ, कसरी असन्तुष्ट हुनुभएको छ, कसरी त्यसलाई पुनरुद्धार गर्ने भन्ने कुरो धेरै चर्चा छ। अलिकति घामको छाताबारे चर्चा गरौँ न, के छ घामको छातामा तपाईँको कवि?
घामको छाता वास्तवमा मैले पर्यावरणकै कविता समावेश गर्छु र लेख्छु भन्ने त मेरो थिएन, तर लेख्दै जाँदा अहिले समसामयिक समयमा सबैभन्दा ठुलो चेतावनी मानिसमा आइरहेको छ पर्यावरण। यसलाई हामीले समयमा नियन्त्रण गर्न सकेनौँ भने मानव जातिलाई एउटा ठुलो चुनौती छ। हामी नै रहन्छौँ कि रहन्नौँ जस्तो भइसकेको छ। जहाँ बरफ झर्छ त्यहाँ आज सुक्खा छ, जहाँ सुक्खा छ त्यहाँ बरफ झर्दैछ, फ्लड हुँदैछ। र त्यस्तो स्थितिमा मैले कविता लेखेँ। मेरो एकजना समालोचक मित्र ज्ञानबहादुर छेत्री अब वरिष्ठ समालोचक हुनुहुन्छ, उहाँले मलाई फोन गरेर भन्नुभयो, म कविता पर्यावरण कविता खोजिरहेको थिएँ, तपाईँको त घामको छाता त सबै पर्यावरण नै रहेछन् समावेश कविता भनेर उहाँले कहाँ काठमाडौँ कहाँबाट निक्लिने एउटा म्यागाजिनमा जुन कविताको 4 लाइन लास्टमा चर्चा गर्नुभएको रहेछ, पछि तपाईँले माने अनुमति दिनुभयो भने त्यो कविता म पढ्छु।
ठिक छ, राम्रो कुरो हो।
हजुर। अनि यहाँ कवितामाबाट चाहिँ कथामा चाहिँ कसरी गएँ भन्दा मैले के विचार राखिरहेको छु भने कवितामा भन्दा कथामा धेरै भन्न सकिँदो रहेछ, धेरै चरित्रहरूको समावेश गर्न सकिन्छ। र मैले एउटा मात्र निबन्ध लेखेँ, त्यहाँबाट बाँकी कथा र कवितामा मेरो एउटा चल्ती भइरहेको छ।
हजुर, बहुत राम्रो। अरू एउटा कविता वाचन होस् यस समय होइन। कविता घामको छाताबारे चर्चा भयो। एउटा तपाईँले एउटा कविता अहिले सुन्दर कविता, एक दुईवटा कविता तपाईँ वाचन गर्न सक्नुहुन्छ। यहाँ हुनुहुन्छ सम्मानीय लीलबहादुर क्षत्री साहित्य पुरस्कार प्रापक आदरणीय खड्गबहादुर कौशिक, तेजपुर घर हो चानमारी, र उहाँबाट अरू पनि धेरै कुरा छन्। अहिले कविता वाचन गर्दै हुनुहुन्छ।
सबै श्रोताहरूलाई नमन गर्दै दिग्दर्शन असमबाट को निम्ति एउटा कविता मेरो यही भर्खर प्रकाशित भएको घामको छाताबाट पढ्दैछु। वैशाख रोक्न सक्दैनौ, वैशाख रोक्न सक्दैनौ, यो शीर्षक हो कविताको।
तिमीले हिँडेको बाटो म नहिँड्न सक्छु, तिमीले हिँडेको बाटो म नहिँड्न सक्छु, तिमीले बोलेको कुरो म नमान्न सक्छु, तिमीले बोलेको कुरो म नमान्न सक्छु, तिम्रो कुरा सुन्दा मैले मान्नै पर्छ, तिम्रो कुरा सुन्दा मैले मान्नै पर्छ, इच्छा नहुँदा पनि तिम्रो समीपमा धाउनै पर्छ भने लौ सुन, लौ सुन, मेरो स्वाधीनता कठपुतलीको नचाइ होइन, मेरो जिन्दगी तिम्रो रजाइ होइन, कसैको खुट्टा भाँचेर, कसैको खुट्टा भाँचेर आफूलाई अग्लो देखाउन, कसैको मुख थुनेर आफ्नो बोली सर्वमान्य बनाउन, तिमी जति नै तम्सिए पनि, तिमी जति नै तम्सिए पनि, जतिसुकै जाल बुने पनि म कहिले तिम्रो पक्षधर बन्न सक्दिनँ। तिमीसँग बोल्ने धन दौलत होलान्, तिमीसँग बोल्ने धन दौलत होलान्, डरको सञ्जाल फैलाउने चेला चपेटा होलान्, तिमीलाई रोक्ने मेरो न सिप छ न होसियारी गर्ने शक्ति, न होसियारी गर्ने शक्ति। तर हिँड्ने बाटोमा कसैलाई तिमीले तगारो तेर्साउन सक्दैनौ, तर हिँड्ने बाटोमा कसैलाई तिमीले तगारो तेर्साउन सक्दैनौ, बोल्ने हक कसैको खोज्न पाउँदैनौ, घामलाई छेक्न तिमीले सक्दैनौ, जुनलाई छोप्न तिमीले सक्दैनौ, सक्दैनौ परिवर्तनको पाङ्रालाई रोक्न तिमीले, सक्दैनौ परिवर्तनको पाङ्रालाई रोक्न तिमीले, बाटोको साइनबोर्ड मेटेर तिमीले कसैलाई बाटो भुल्याउन सक्दैनौ, बाटोको साइनबोर्ड मेटेर तिमीले कसैलाई बाटो भुल्याउन सक्दैनौ। अब तिमीले हलो दिएर हाम्रो खेत हडप्न पाउँदैनौ, अब तिमीले हलो दिएर हाम्रो खेत हडप्न पाउँदैनौ, जुत्ता देखाएर हाम्रा खुट्टा बाँध्न पाउँदैनौ, जुत्ता देखाएर हाम्रो खुट्टा बाँध्न पाउँदैनौ, चैतको हुरी देखाएर, चैतको हुरी देखाएर हाम्रो वैशाख रोक्न सक्दैनौ, तिम्रो ढुकुटी भराउन अब हाम्रो भुँडी रित्ताउन पाउँदैनौ, हाम्रो भुँडी रित्ताउन पाउँदैनौ। यही कविता। तर मैले अहिले तपाईँले अपरझट भन्दा यो कविता भयो, तर त्यो कविता चाहिँ अर्को कविता थियो। म हजुर हजुर
त अहिले हुन्छ, यो व्यवस्था छ। तपाईँले वैशाखलाई यो आह्वान गर्नुभएको होइन, वैशाखको समय
वैशाखलाई नै परिवेशको विरुद्ध कोही जान सकिँदैन। हामीले वैशाखलाई वैशाख जस्तै चालले ढकमक्क वैशाखको ऋतुको जुन हो त्यो मनमोहकता कसैले उ गर्न सक्दैनौँ र त्यसलाई बल गर्नु हुँदैन।
जान सकिँदैन। हजुर,
वैशाखलाई वैशाखकै तरले आउन दिनुपर्छ भन्ने मेरो एउटा आफ्नो अनुभूति हो।
दर्जा दिनुपर्छ। भित्री अनुभूति हो, राम्रो अनुभूति हो यो। त्यसरी अब कवितामा तपाईँले गर्नुभयो, अलिकति घोरिनुपर्ने कविता छ, सोझो रूपले चाहिँ बुझ्न सकिँदैन र कविता त्यस्तै नै हुनुपर्ने हो आजकलका दिनमा। बहुत राम्रो लाग्यो तपाईँको यस कविता सुनेर, घामको छाता नामक यो काव्यग्रन्थबाट। र तपाईँहरू हेर्दै हुनुहुन्छ तेजपुर चानमारी निवासी वरिष्ठ साहित्यकार भर्खरै सम्माननीय लीलबहादुर खत्री साहित्य पुरस्कार प्रापक खड्गबहादुर कौशिकज्यूलाई र तपाईँलाई मैले अघि अभिनन्दन पनि गरेँ। र यो सम्मान जुन तपाईँले भेटाउनु हालै होइन 7 डिसेम्बरतिर यो लीलबहादुर क्षत्री फाउन्डेसनले पहिलो पुरस्कार तपाईँलाई दिएको हो र यसको कस्तो खालको प्रतिक्रिया छ, के भन्नुहुन्छ तपाईँले आफूलाई कस्तो के लाग्यो?
यो चाहिँ मलाई कस्तो भने यो त 7 तारिक हो, मलाई यसले धेरै दिन तक प्रेरित गर्छ भन्ने मैले एउटा आशा राखेको छु, किनभने यो मैले सोचेको पनि थिइनँ। नसोचेको चिज तीमाथि लीलबहादुर सारको बाहुलीबाट केही पाउनु नै ठुलो आशीर्वाद हुन्छ। झन् उहाँकै नामको, उहाँको 91 वर्ष उमेरमा उहाँको बाहुलीबाट उनको नामको लीलबहादुर क्षत्री साहित्य पुरस्कार पाउनु मेरो लागि ठुलो सौभाग्य हो। त्यसले मलाई एउटा दिशा निर्णय गर्नेछ। मैले धेरै ऊर्जा पाएको अनुभव गरिरहेको छु र पक्कै केही गर्नुपर्ने रहेछ भन्ने मैले भित्री भित्री सोचेको छु र त्यसले मलाई बहुतै प्रेरित गर्नेछ, यो म विश्वास।
धन्यवाद। यो पहिलो जमर्को हो लीलबहादुर फाउन्डेसन जीवितकालमा लीलबहादुर क्षत्री, प्रोफेसर पद्मश्री लीलबहादुर क्षत्री जीवित अवस्थामा उहाँको उपस्थितिमा उहाँको बाहुलीबाट उहाँको जुन फाउन्डेसन हो लीलबहादुर क्षत्री फाउन्डेसन भन्ने, र तपाईँले आउनुभएको एउटा सम्वर्धना छ, नगद 25,000 पैसो छ, मान छ, पुरस्कार छ, अङ्गवस्त्र छ र मोमेन्टो जुन छ तपाईँको होइन, स्मृति चिन्ह पनि छ। र यो कस्तालाई दिइन्छ भने जिन्दगीभर अक्लान्त कोसिस गरेर साहित्य साधना गरेका मानिसहरूलाई र विशेष विशेष कतिपय कृतिहरूको लागि दिइन्छ। र पहिलो यसको सौभाग्यवान हुनुहुन्छ हाम्रो तेजपुरकै हाम्रा कौशिकज्यू, खड्गबहादुर कौशिकज्यू। उहाँलाई हामी फेरि दिग्दर्शन असमको तर्फबाट फेरि मुरी मुरी अभिनन्दन धन्यवाद पनि ज्ञापन गर्छौँ है।
मेरो पनि सबैमा नमस्कार छ र यस्तो आशीर्वाद प्राप्त भइरहोस्।
धन्यवाद छ तपाईँलाई, र अहिले रिमालनी घाटका सर्जक के गर्दै हुनुहुन्छ साहित्य वाङ्मय जगतमा, अलिकति भनिदिनु
हजुर, यहाँ कस्तो भने लेखन चाहिँ मेरो कस्तो भइरहेछ भने अहिले एउटा हाड मासुलाई पन्छाएर देखाउन नसक्ने स्थिति छ। म हजुरलाई भन्न सक्दिनँ। म साहित्य म सधैँ म बिहानै उठेर पहिले मेरो के हो भने म एउटा भए पनि एउटा कविता नभए पनि एक लाइन लेख्छु। अरू बेलुका सुत्ने अगाडि सधैँ म एउटा नयाँ किताब पढ्छु। यो पढ्ने चाहिँ मलाई तपाईँले आज लेखन कलाको लागि भेट्न आउनुभयो, तर म चाहिँ के छु भने लेखकभन्दा एउटा राम्रो पाठक, समय दिएर पढ्न मन लागेर पढ्न सक्ने पाठक हुन चाहन्छु। र म जीवनमा पेसागत त म व्यवसायी हुँ, तर म व्यवसायलाई सधैँ पछाडि राखेर पहिलो बिहानको शुभ प्रभात चाहिँ म सधैँ प्रातः भ्रमण पनि गर्छु। म आएर केही न केही एउटा लेख्ने र पढ्ने यो मैले नियमित गरि नै रहेको छु। अहिले पनि मेरा 7-8वटा कथा भइसकेका छन्। मैले आशा राखेको छु तपाईँहरू सबैको आशीर्वाद अटुट रहँदा म 2024मा अर्को एउटा कथा किताब माने प्रकाश गर्न जमर्को गर्दै।
प्रकाश गर्ने जमर्को गर्नु। यहाँले देखिहाल्नुभयो खड्गबहादुर कौशिकका परिकल्पनाबारे। म एउटा कुरा सोध्दैछु, खड्गबहादुर कौशिकज्यू, रिमालनी घाटका सर्जक, बिहानदेखिबाट लिएर राति सुत्ने बेलासम्म तपाईँको रुटिन के छ, के गर्नु?
अच्छा, मेरो चाहिँ यस्तो हो, अघि भनिसकिहालेको छु हजुरलाई कि म पेसागत व्यवसायी हुँ। म जुन पेसामा छु धेरै मान्छेले यो कुरो जान्दैनन्, यो पेसाबाट लेखन विधा कसरी चलाउँछन् जान्नेले मात्र मलाई सोधेका छन्। म सक्दिनँ। मेरो जुन पेसागत छन् त्यहाँ अहिले 25,000भन्दा बेसी कन्ज्युमर छन्, तिनीहरूलाई इन्डिभिजुअली फोन कल एटेन्ड गर्नुपर्छ। अहिले त इन्टरनेटको डिजिटलको जमाना छ, केही कुरो लुकाएर राख्न सकिँदैन र नित्य जानुपर्छ। अगाडि मेनुअल हुँदा घरमा बसेर पनि चल्थ्यो र मलाई समय बहुत कम्ती हुँदै जाँदैछ र जति कम्ती हुँदैछ मलाई धेरै गर्नुपर्नेको परिधि चाहिँ विस्तृत हुँदैछ जस्तो लाग्दैछ। र म के गर्छु भने समय चाहिँ कम छ, यही समयदेखि नै मलाई डर लाग्छ र धेरै कुरा मेरा समय सम्पर्कितै छन्।
कार्य चाहिँ धेरै छ, समय चाहिँ कम्ती
र तपाईँको के गर्छु भने बिहानै उठेर त म केही न केही अघि भने पठन पाठन र लेख्ने काम गर्छु। त्यहाँबाट पछाडि फर्स्ट हाफ चाहिँ मेरो व्यावसायिक कुरा पनि मिलाएर त्यहाँबाट म हिँड्ने गर्छु। तर यति चाहिँ तपाईँलाई म विश्वासको साथ भन्न सक्छु, म डेली केही न केही एउटा चाहिँ नित्य लेखेकै हुन्छु। अरू मैले पढेका विभिन्न किताबहरू पनि त्यसका नोट यसो लेखेर मैले के बुझेँ, के चिन्तन गरेँ, ती म नियमित पढ्ने गर्छु। अब म तपाईँलाई यो चाहिँ भन्न सक्दिनँ म के पढेँ कति पढ्छु, तर अघि भनिसकेको छु, त्यही कारणले म एउटा पाठक हुन मन पराउने मान्छे हुँ।
उहाँ लेखक होइन, पाठक हुनु मन पराउनुहुन्छ। तपाईँको प्रिय खाद्य के हो, प्रिय साहित्यकार को हो?
अच्छा, अब खाद्य त हेर्नुहोस्, हामी जुन नेपाली मान्छेहरूले खान्छौँ, भरिसके दाल भात रोटी यस्तै खाएर म पनि गर्छु, हाम्रो भिन्दै केही छैन। सागसब्जी गुन्द्रुक हामी सबै खाएको अभिज्ञता छ। बेला बखत सिजनमा म पनि खान्छु र त्यस्तै खाँदैछु। तर मेरा प्रिय लेखक भन्दा चाहिँ अब नेपालीमा भन्दा म लक्ष्मीप्रसाद देवकोटा, महाकवि लक्ष्मीप्रसाद देवकोटालाई चाहिँ एउटा जिनियस भनेर मान्छु। उहाँको मुनामदन पढेर मैले कलेजमा जब भेटाएँ म प्रेरित छु र मलाई त्यो अति कम उमेरमा 51 वर्ष पुग्दा नपुग्दै उहाँ बित्नुभयो। उहाँ नेपालीका चाहिँ ठुला एउटा प्रतिभावान साहित्यकार हिसाबले म मान्छु, उहाँको मलाई आदर्श छ। अरू त्यसरी नै म बसैका स्रष्टा लीलबहादुर क्षेत्री सरलाई त्यही उसमा राखेर म मनमा लिएर हिँडेको मान्छे हुँ नेपालीमा चाहिँ। अब विभिन्न विश्व साहित्यको त अब हेर्नुहोस्, म कथामा म प्रेरित त छु एन्टन चेखवको, जुन रसियाका सर्ट स्टोरी राइटर हुन्, मुपासाका पनि पढ्छु, ओ हेनरीका पनि पढ्छु, तपाईँको विभिन्न उसका कथाहरू पढ्छु म। अनि उपन्यासकार पनि अब युरोपियन जगतका धेरै छन्, नाट्यकार पनि अब सेक्सपियर, इब्सेन सबैका म धेर थोर पढ्छु। अनि ती सबैबाट अलिअलि उनीहरूको चिन्तन मन्थनबाट केही लिएर आफू पनि केही सिर्जना गर्न सकिन्छ भन्ने रहर लिएर म।
मधुलुब्धो जथाभृङ्गो पुष्प पुष्पान्तरम व्रजेत भनेर अलिअलि गरेर महबटु लिएर लेख्दै हुनुहुन्छ। बहुत राम्रो एउटा कविता रहेको छ। अब तपाईँ के कविता एउटा पाठ गर्छु भन्नुहुन्थ्यो र अहिले अब रिमालनी घाटका सर्जक खड्गबहादुर कौशिकज्यू अर्को एउटा कविताकोबाट हामी सुन्न खोज्दैछौँ उहाँको। र हामी यस्तै नै अब प्रतिभावान मानिस होस् वा नवप्रतिभाहरूको खोजी खबर गर्दै हामी दर हिँड्ने र म रेवती मोहन तिमसेना देखिहाल्नु भएको छ र कतिसम्म सकिन्छ आफ्नो बलबुताले गर्नु चाहिँ परेकै छ। यो पनि एक खालको सेवा नै हो। र दिग्दर्शन हेरिदिनु होला तपाईँहरू र युट्युब च्यानलमा पनि दिग्दर्शन असम भेट्नुहुन्छ, सब्सक्राइब गरिदिनु है, कमेन्टहरू पनि गरिदिनु। र मेरो फेसबुक पेज पनि छ, दिग्दर्शन असम भन्ने एउटा फेसबुक पेज छ, फलो गरिदिनु होला, लाइक गरिदिनु होला। त्यो आशा राख्छौँ हामी। तपाईँहरूबाट केही पनि चाहन्नौँ हामी। त्यसरी नै फलोवर भइदिनु पर्यो वा राम्रो लाग्यो वा कमेन्टहरू गरिदिनु, त्यति गर्दाखेरि मलाई खुसी लाग्छ। र आउनुहोस्, कौशिकज्यू अर्को एउटा कविता पाठ गर्न लाग्नु भएको छ।
कविता लेखेर अलिकति मलाई समय पनि मिलेन, तर मैले एउटा कविता यो चाहिँ केलाई लेखेको थिएँ भने विशेष 24/6/2021 मा तपाईँको टङ्ला सहरमा पन्छी बसोबास गर्ने बाँस ज्यालाई काटेर एउटा सहरीकरण गर्दा हुँदै धेरै चराङचुरुङ उडाएको त्यो टिभी दूरदर्शनले लिएर मैले एउटा कविता लेखेको छु।
देखाइदियो।
यो चाहिँ अब मैले यही नै भेटेँ, यसैलाई नै म प्रजा कविता भनेर पढ्न चाहन्छु। मान्छेको सहर। जाग्ने जागिरहे रातभरि निद्रा खेदेर, जाग्ने जागिरहे रातभरि निद्रा खेदेर, निदाउने ढुक्क निदाइरहे फुलबुटे सपना बुनेर। एकासी मान्छेको हुरी आयो, एकासी मान्छेको हुरी आयो, न पानी पर्यो न आकाश गर्जियो न तुफान चल्यो। मान्छेको हुरीले बाँसको झ्याङ सखाप बनायो, पन्छीको बासै उठ्यो आयो, पन्छीको क्षणमै बिलिबाठ बनायो, हृदयको चार भित्ता चर्कायो। मध्यरातमा आत्तिएर काग एकहोरो कराए, मध्यरातमा आत्तिएर काग एकहोरो कराए, बकुलाले आकाशभरि सेतो डर फिजाए, सधैँको भन्दा भिन्नै बोलीमा चिच्याए, सधैँको भन्दा भिन्दै बोलीमा चिच्याए, चिबेचरीले बिहानलाई डाक्नै नपाई आधा रातमै बास उठाए। रुप्पी कराए आतङ्कले, रुप्पी कराए आतङ्कले, सधैँको भन्दा छुट्टै बोलीमा चराङचुरुङहरू एकजुट भई चिच्याइरहे, रातभरि गुहार मागिरहे, रातभरि गुहार मागिरहे, रातको सहर सुतिरह्यो, जागेर पनि निदाए सरह। यो बाँसको झ्याङको मालिक भर्खरै अर्को भयो रे, यो बाँसको झ्याङको मालिक भर्खरै अर्को भयो रे, त्यो सहर अब तन्किएर यहाँसम्म आइपुग्छ रे। खोज्दै आएको मान्छेको न्यानो काख कता गएछ, पन्छीको कसुर आज त्यही नै भएछ। यो पन्छीले न गुण भत्काउने आग्रहको अग्रिम सुईको पायो, यी पन्छीले न गुण भत्काउने अग्रिम सुईको पाए, न बच्चालाई हुर्काउने सहुलियत नै पाए। मान्छेको हुरीले मध्यरातमै बाँस झ्याङलाई मैदान बनाए, भुइँमा लथालिङ्ग बच्चाहरू घिच्चो आकाशतिर लम्काउँदै माउ खोजी चुचु र च्याचा गर्दै छटपटाइरहे। सिपालु ठानेका हातमा कैयौँ पन्छीको मुन्टो निमाटिँदै थैला टम्म पारिए, सिपालु ठान्नेका हातमा कैयौँ पन्छीका मुन्टो निमाटिँदै थैला टम्म पारिए। निराश रहेको पक्षधर भएर पर परसम्म कुकुर रातभरि भुकिरहे, पर परसम्म रातभरि कुकुर भुकिरहे। कुकुरले न केही पाए, कुकुरले न केही आशा गरे, कुकुरले न केही बुझे। बास उठाउनेलाई रातभरि झम्टी झम्टी मान्छेको सहरलाई यसै नै बिउजाइरहे। उच्छेद हेर्नेले निर्विवाद हेरिरहे, उच्छेद हेर्नेले निर्विवाद हेरिरहे। विस्थापित पन्छीको अर्ध आकाशमा फिजिएको रोदन कसैले सुनेर पनि नसुने जस्तै भए। त्रासित पन्छी बिछोड वेदनाले मर्माहत भएर रातभरि रोइरहे, शोकवृत्तभरि डाको छोडेर रातभरि रोइरहे, शोकवृत्तभरि डाको छोडेर भएको सर्वस्व लुटाएर यी पन्छीले नजानिकनै मान्छेको सहरको कठोर वास्तविकता खोलिरहे। यो मान्छेको सहर रातभरि खटियामा हृदय बिछ्याएर डङ्गै सुतिरह्यो, फेरि कहिले उज्यालो नहोला जसरी, फेरि कहिले उज्यालो नहोला जसरी। धन्यवाद।
वाह वाह वाह, निर्मम कविता हो तपाईँको यो। निर्मम लाग्यो मलाई कस्तो भने यी साधारण साधारण यो जीव कुलको पक्षी कुलको जुन व्यवहार मानिस एउटा जीवश्रेष्ठ मानिसले गरिदियो होइन, त्यसमा तपाईँको कवि हृदय रोएको छ। एउटा राम्रो कविता हो। मान्छेको चित्तमा त्यसले अलिकति के एउटा प्रतिक्रिया नै भएन भने के कविता भयो र। बहुत बहुत धन्यवाद तपाईँ। तपाईँका धेरै कविताहरूमा तपाईँको आफ्नो व्यक्तिगत जीवनमा पनि अलिकति केही कुछ होला हो वर्तमान साहित्य, नेपाली साहित्यकार, नेपाली साहित्यको जुन सृष्टि हो त्यसको माथि पनि साहित्यको जुन पुस्तक आदि कृतिहरूको बिक्रीबट्टाको कुरो पनि छ। निश्चय तपाईँको मनमा के एउटा खुल्दुली, एउटा अर्थ के होइन, द्रोह पनि साह्रै भन्न सकिँदैन होला, के कस्तो छ प्रतिक्रिया भन्नु?
यो पनि तपाईँले राम्रो प्रश्नै गर्नुभयो। यो कस्तो भने नेपाली साहित्य अगाडिभन्दा निकै माथि पुगिसक्यो। यो ट्रेन्ड हाम्रो अहिले अरूभन्दा एकदम कम चाहिँ छ भन्न सकिँदैन, तर हामीहरूको जति कृतिहरू ऋणधार गरेर पनि लेखकहरूले प्रकाशनमा ल्याउँछन् र घर घर पढिदिनु पर्ने भन्दै हिँड्छन्, कहिले बिक्री हुन्छ कहिले भेटघाटमै जान्छन्। तर यो के कारणले हुँदैछ जस्तो मलाई लाग्छ भने हाम्रो कृति प्रकाशनमा हाम्रो विलम्ब भएको छैन, तर बिक्री वितरण व्यवस्था हाम्रो अहिले पनि उन्नत भएको छैन जस्तो हुनुपर्छ समय सापेक्ष। म तपाईँलाई एउटै उदाहरण दिन्छु। 1980को जनवरी लास्टतिर मेरो तरङ्गको मेरो पहिलो त्रैमासिक तारिक पत्रिका मैले सम्पादन गरेको थिएँ।
पत्रिका सम्पादन पनि गर्नुभएको छ अलिकति।
पत्रिका सम्पादन मैले 3वटा इस्यु गरेँ त्यो पत्रिकाको, 79, 80, 80को बिचमा त्यहाँबाट 3 इस्यु भएपछि सकियो। त्यो सेकेन्ड इस्यु लिएर जाँदा हुँदी म अहिले नाम भन्दिनँ, यतै मिसामारीको छेउछाउमा राति अलिक जाडाको दिन थियो, हामी अलिक राम्रो गरेर मेरो साथी थियो त्यसले के भन्यो भने बासा बस्ता चलि राम्रो हेरेर बस्नुपर्छ, दुःख पाइन्छ नभए भन्ने कुरा गर्दा जाडाको दिन थियो, गइयो।
जाडाको दिन छ।
ती घरका बाबैले जब हामी कलेजमा पढ्ने, म भर्खर यो तपाईँको हायर सेकेन्डरी फाइनल, उहाँहरूले त्यस बेला आसामको परिवेश त जान्नुहुन्छ, अल्फा 79मै जन्मिएको थियो, त्यो 80 त अब उनीहरूको एकदम माने एउटा उत्तप्त अवस्था, छाप्ने र वितरण गर्ने त तपाईँ सोच्नै सक्नुहुन्न।
यङ हजुर, उत्तप्त अवस्था।
त्यस्तामा तिनले जाँदा आउँदै पहिले जान्नु भएन, हामीलाई गरम पानी तताएर उहाँले सेवा गर्नुभयो, कलेज पढ्ने केटा भन्नु, राम्ररी सुत्न दिनुभयो, हाँस काटेर उहाँले हामीलाई अतिथि सत्कार गर्नुभयो। त्यो जुन गुण लाउनु भयो, हामी जहाँ सुत्न दिनुभयो त्यसको पल्ला कोठामा ती बाबै घरका मुखिया सुत्नु हुँदो रहेछ। उहाँले के भन्नुभयो भने राति बोल्दा बोल्दै अनि नानी हो अनि कति कामले तपाईँहरू आउनुभयो त, त्यो त मैले त सोध्नै बिर्सेछु भन्नुभयो। त्यस्तै अब सुत्ने बेला भयो, त्यो 9:30 9को बिच थियो जस्तो लाग्छ, जाडाको दिन।
गाउँभित्र त्यही 9, 9:30 नै हुन्छ।
अनि उहाँलाई भन्यौँ हामी त यसो नेपाली पत्र पत्रिका लेखेर छापेर यसो बेच्दै पो हिँडेका, रौताबाट रेलमा चढेर हामी मिसामारी ओर्लिएको थियौँ, हेर्नुहोस् है भन्यौँ। ए भनेर एकछिन बोल्नु भएन, के भन्नु, अनि तपाईँहरूका बाबुआमा छन् कि छैनन्? बाबुआमा हामी दुवैजना साथीका थिए। अनि बाबुआमा त छन्, किन सोध्नुभयो भने मैले। अनि बाबुआमाले तपाईँहरूलाई यो पत्रिका लेख्ने काम दुखी कर्म भनेर सिकाएका छैनन्, भनेका छैनन् भने, त्यो त भनेका छैनन् भनेर हामीहरूले उ गऱ्यौँ।
ए
भोलिपल्ट बिहान हामी उठेर त्यहाँ चिया खायौँ कि खाएन मलाई याद छैन, तर बाबैको अनुहारै देख्न नपाई हामी आयौँ। त्यो स्थिति अहिले पनि धेरै नै तपाईँको सुधार भएको छ भनेर म विश्वास गर्दिनँ, किन अहिले पनि लेखकको स्थिति त्यही छ।
नचाहिँदो काम भन्ने सामान्य।
नचाहिँदो काम र हामी त्यो लिएर तपाईँ पनि अहिले राम्रो एउटा कृति आफ्नो लिएर जानुभयो भने ऊ दुईवटा कुरा सोच्छ, अब बेच्न हो कि भेट्न। त्यो भेट्न भन्ने शब्द हामीले जब तक मनबाट हटाउन सक्दैनौँ, यो हामीले किनिदिनै पर्छ, ऊ आउँदा पनि किन्नुपर्छ, हामी पनि किनेरै पढ्नुपर्छ भन्ने मानसिकता हाम्रो सुधार नहुन्जेल तक हेर्नुहोस् हामीहरूको साहित्यको विकास त्यो मिटमा हुँदैन।
यो समस्या मिटमाट हुँदैन।
तर नयाँ पिँढीमा अहिले कविता कथा लेख्ने, विशेष गरेर इलेक्ट्रोनिक मिडियाहरू पनि भए, फेसबुक यता हेर्दा हुँदी म चाहिँ बहुत आशावादी छु। धेरै उर्वर मस्तिष्कका कथा कविता लेख्ने एउटा नयाँ जमात छ, उनीहरूबाट धेरै कुरा आशा गर्न सकिन्छ, म आशावादी छु।
बहुत बहुत धन्यवाद। धेरै बात मार्यौँ तपाईँसँग, रिमालनी घाटका सर्जक कौशिकज्यूसँग। अब अन्तिम प्रश्न आयो, जस्तै हामी दिग्दर्शन असम हो, दिग्दर्शन असम को भएर म रेवती मोहन तिमसिना हजुरको गृह दरबारमा आएर तपाईँको भलाकुसारी पनि गर्दैछु। दिग्दर्शन असमको कार्यावली कस्तो देख्नुहुन्छ र हामीलाई के परामर्श दिनु सक्नुहुन्छ?
हेर्नुहोस्, म परामर्शको तौरमा चाहिँ म तपाईँलाई केही पनि भन्न सक्दिनँ, तर तपाईँले जुन अहिले तक गरिआउनु भएको छ, यसरी प्रतिभाको खोजी गरेर घर घर गएर जो हाम्रो बिच अझै पनि ओझल भएर बसेका प्रतिभाहरूलाई तपाईँ निकाल्ने दिग्दर्शन असमले काम गर्दैछ। त्यो अघि पनि तपाईँलाई मैले भनिसकेको छु। म हेर्न चाहिँ धेरैले मलाई किताब दिन्छन्, पढेन भनेर सोच्छन्, तर म धेरै थोर पढेको हुन्छु। अनि म यो दिग्दर्शन असम पनि म हेर्ने गर्छु। त त्यहाँ म एउटा देख्छु जे प्रतिभावानले मात्र एउटा प्रतिभाको ऊ जान्दछ, जस्तो जहरीको कुरो जान्दछ, अरू सबैले हामी जान्दैनौँ, हामी पितलै जस्तो देख्छौँ सुनलाई पनि। र त्यो प्रतिभाको खोजीको जुन अभियान तपाईँले चलाउनु भएको छ, त्यस्ता हाम्रा बिचमा अहिले पनि पर्याप्त छैनन्। तपाईँले जुन गर्दै हुनुहुन्छ यो मेरो त सधैँ शुभकामना छ। तपाईँले निश्चय तपाईँले सोचेकोमा पुग्नुहुनेछ। हामी सबैले सहभागिता दियौँ भने हामीहरू नहुने केही छैन। यो च्यानलले जुन काम गर्दैछ यो एकदम सराहनीय छ।
बहुत बहुत धन्यवाद तपाईँलाई। दिग्दर्शन बारे एउटा सुन्दर कारगर मन्तव्य तपाईँले गर्नुभयो। तपाईँ शुभचिन्तक श्रोता दर्शक पनि हुनुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँ हुनुहुन्छ रिमालनी घाटका सर्जक भर्खरै लीलबहादुर क्षत्री साहित्य पुरस्कार प्रापक खड्गबहादुर कौशिकज्यू, उहाँकै गृह प्राङ्गणमा छु र आजलाई हामी यस बैठक समापन गर्न खोज्छौँ। फेरि पनि रहेको छ नि तपाईँको, ल अलिकति भनिदिनु।
अलिकति एउटा म भन्छु तपाईँले निबन्धको बारेमा। निबन्ध मेरो यो निबन्ध चाहिँ यो हो, मेरो धेरै जान्दैन, मदेखि मौसममा भन्ने यो निबन्धमा मैले एउटा मदेखि मसुमै भन्ने निबन्ध छ जुन साहित्य एकाडेमीले पनि अहिले समावेश गरिरहेछ त्यो सङ्कलनमा।
हजुर, ए मदेखि मसम्म अच्छा
त्यो पढेर यस योन्जन प्यासी भन्ने सर हुनुहुँदैछ, कलेजको प्रिन्सिपल के हुनुहुन्छ अरे, अहिले बिरामी हुनुहुन्छ भन्नुहुन्छ। मैले उहाँलाई अहिले पनि देखेको छुइनँ, भेटाघाटा भएको छैन।
अच्छा अच्छा।
उहाँले मलाई खरसाङबाट फोन गरेर भन्नुभयो, कौशिकजी तपाईँले यो मदेखि म जस्तो आधा दर्जन मात्रै भयो भने कथा लेखिदिनुहोस् त, एक निबन्ध लेखिदिनुहोस् त, यो म तपाईँकोबाट अरू 6वटा मात्रै कथा माग्छु, धेरै पर्दैन। मलाई भन्नुभएको छ, त्यो चाहिँ अब म यहाँ भन्न चाहन्न, तर उहाँले आग्रह गर्नुभयो।
अहिले भन्नु परेको
मलाई त्यस बेला विश्वास लाग्यो जे निबन्धमा पनि मानिसले रुचाउने र त्यसबाट केही पाइने रहेछ भन्ने कुरो चाहिँ म उहाँबाट प्रेरणा पाइरहेछु।
धन्यवाद। तपाईँ झन् सफल निबन्धकार हुनुहुन्छ भने यस कुराले पनि प्रतिपन्न भयो र धेरै लम्ब्याउने पनि छैनौँ। फेरि पनि भेट्ने आशाले आजलाई यतिमै नमस्कार।
नमस्कार। दिग्दर्शन असम सबैका दर्शकहरूलाई मेरो मान्य धन्यवाद छ र यो कार्यक्रमले सधैँ एउटा गति पाइरहोस्, यति नै मेरो छ।
धन्यवाद।